फोटो खिच्न लागेको त मकै डढ्यो। ओ भाइ मारो मुझे।
भयो, निकाल्ने त्यहाँ चाहिँ सधैँ रोनाल्डो आइराख्ने होइन, रोनाल्डोसँग मेरो भेटघाट पनि भयो, तर फोटो खिच्न चाहिँ पाइनँ मैले होइन।
हो। म जस्तो क्यामराम्यान नभएर हो के मेरो कमी भयो त्यहाँ।
अनि त्यो कस्तो गर्ने अब टाइमिङ नमिलेर भनौँ अब त्यसलाई होइन। अनि त्यसपछि उसले मकटेल खाएको गिलास यो होइन, लास्टमा मैले चाहिँ घरमा लिएर आएको।
आमामामामा ओ
गाइज, आज हामी बार्बिक्यू पार्टी गर्न जाँदैछौँ। हामी सबैजना अब सुरु हुँदैछ होइन, सबैजना जम्मा भइसक्यो।
हजुर
अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट। गाइज ल, आज चाहिँ इन्जोय, भव्य इन्जोय गर्नुपर्छ है त।
ल त नि, ल ल जाऊँ है त।
ल भोलि भेटौँ।
वहीँ भेटौँला होइन।
हेलो एभ्रिवान, नमस्ते एन्ड छ्याजलो, welcome to my another vlog है। अब दाइले स्टार्ट गरिदिइहाल्नु भयो होइन, आज हामी कहाँ जाँदैछौँ के गर्दैछौँ दाइले भनिहाल्नु भयो। हामी चाहिँ आज आफ्टर लङ टाइम दाईहरू, हाम्रो दाईको सर्कलको मान्छे भनौँ न, दाईको सर्कलहरूसँग चाहिँ हामी बार्बिक्यू गर्दैछौँ। अब यतिखेर हामी घरबाट निस्किसक्यौँ। अब घरबाट अनि हामी जाने चाहिँ खासमा आज प्लान अर्कै थियो। खासमा हामी जाने चाहिँ बिचमा थियो होइन दाजु, बिच जाने भनेको, तर अलिकति वेदरले साथ दिएन, त्यही भएर हामी कविता दिदी र शङ्कर दाईको घरमा आज बार्बिक्यू गर्दैछौँ।
हो।
यतिखेर अब हाम्रो टोली निस्किसक्यौँ। अब टक्क हाम्रो दाई चाहिँ उता, अब दाई पनि निस्किनु भयो। अब ढोका त फेरि सुरक्षाका साथ लाउनु पऱ्यो नि होइन।
पऱ्यो नि,
अनि धेरै समयपछि हामी ग्यादरिङ गर्दैछौँ। माया रोक्नुहोस्, मेरो मायालाई पनि देखाउनु पऱ्यो। धेरै समयपछि उहाँले डेनमार्कको घाम देख्दै हुनुहुन्छ, दिउँसोको घाम।
मैले पनि भन्दैछु, मैले पनि भन्नु न।
मैले पनि
उज्यालो पनि जाने, उज्यालो आउने भयो नि त अहिले त।
त्यो दिन उज्यालो भएर नि, लामो भएर
दाईलाई त ठिक्क टाइम भयो नि, जे होस्। यता हो कि तपल हो क्या, कहिले नहुने त। के यस्तो बोकेर हिँड्नु भयो माया, के गर्नु यो चाहिँ?
भाँडाभुँडीलाई सँगलेर राख्नुपर्ने।
ए भन्डाङ भुन्डुङ सबैजना। अनि आज छुट्टीको दिन, रमाइलो छ। अब विकेन्ड त मनाउनै पर्यो। अनि यहाँ चाहिँ अहिले फुल फुलेर यस्तो राम्रो भइरहेको छ, जता पनि हरियाली है। हिजोसम्म वेदर ठिक्क थियो, आजबाट फेरि पानी पर्ला पर्ला भयो। अब यो एक दुई दिन चाहिँ चिसै छ
यतिको वेदरमा केही हुन्न, बच्चाहरू भएको भएर।
हो नि। अनि हाम्रो अगाडि टोलीहरू अगाडि बढिरहेको अवस्था। यो बाइकको नाम के हो बुढा? के अरे? काउचे निन्जा, काउसकी निन्जा, ए काउसती भन्नु नि त, हे भन्नै अप्ठ्यारो हो।
कावासाकी हो कि? कावासाकी
काउसकी भन्नै आउँदैन मलाई।
निन्जा। बजार थियो नि त्यो अन्त कावासाकी बजार।
बरु काउसती बजारकै याद आयो होइन, काउसती हतौडी निन्जा। अहिले चाहिँ यहाँ यस्तोवाला फुल नि फुल्छ के आमा बाह्रैभरि। यो चाहिँ हाम्रो कविता दिदीको घर हो होइन, हामी भित्र इन्टर गर्दैछौँ। ओ my God, नमस्कार नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो बार्बिक्यू कार्यक्रममा। उल्टै मैले भने क्या अझै के दाइ हालखबर? आमा खतरा त हाम्रो घरबेटी दाइको हालखबर त।
यस्तो चाहिँ दामी भएछ त यहाँ त
ल बधाई छ दाइ। ऊ गइसकेछ ग्लोभ्स त, अनि चेन्ज गर्न पर्ने भयो।
ग्लोभ्स गइसक्यो। अब यो पहिला सफा गरेँ नि त। अब
ओ यहाँ त खतरा रहेछ त, के के आयो देखाइदिउँ है यता है। नमस्कार नमस्कार, यता देखाइदिउँ न पहिला है। टक्क मकै नि आएछ त।
त्यो त डायमन्ड सर्खण्ड हो कि?
खोइ डायमन्ड सर्खण्ड फाँकैमा फेरि दाइले फेरि दिइहाल्नुहुन्छ कि डायमन्ड सर्खण्ड रे।
ए हो,
यो के हो त यत्रो बडे बडे मानको?
यो ससेज
ससेस हो
पोर्क ससेस हो यो?
होइन नि, पोर्क नै हो त्यो।
ए पोर्क हो है, पोर्क जस्तै ठुल्ठुलो के।
चिकन पनि छ।
चिकन त उ त्यो अब माथिको देखेँ।
यो यता तल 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 गयो कि के पर्छ तल तलपट्टि
ए ल, आजको हाम्रो खानेकुरा यहाँ चाहिँ चौचेको मासु च्वा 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 गर्दैछ होइन। खोइ त नकस्या, खोइ नकस्या
मासु लिएर आउनु पायो हुन्छ भित्रबाट त। भित्र छ मासु फ्रिजमा।
हो,
तल सक्नु भयो, 16 किलो मासु छ त्यो।
सही रहेछ नि है। सिलिन्डर टक्क, ग्यास, अनि उता कोइला।
कोइला
हाम्रो नयाँ बेहुला बाबु उता उहाँ। ए म त नयाँ बेहुला देखाउनै बिर्सेको हेत्तेरिका, सकिगयो त जोडी देखाउनु पर्यो नि। म चाहिँ भित्र जान्छु है। यहाँ दाइहरूको करे सवारी, आमामा टोलीहरू।
दामी देखेको यो त।
ल आयो हाम्रो यो क्वा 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 कुकुरी क्वा हो नि यो त। पोर्क थोरै ल्याउनु भएछ नि है।
म खान्छ होला नि त। नल्याएको ठिक छ मलाई त।
जिस्काइदिएको होइन। यहाँ हाम्रो यता के खोज्दै हुनुहुन्छ? नमस्कार हजुर, स्वागत छ
हजुर।
स्वागत छ हजुर।
भिडियोमा। आमा नमस्कार, स्वागत छ हजुरलाई मेरो भिडियोमा। अनि उहाँ चाहिँ हाम्रो नयाँ बेहुली हुनुहुन्छ भाउजू, नमस्कार, स्वागत छ बल्ल। अनि यता हाम्रो पुरानो भाउजू एभलिन, के छ सोल्टिनीसँग बसेको हो? यो चाहिँ हामी शङ्कर दाईको घर आइपुग्यौँ। उहाँ चाहिँ डम्बर दाईको मिसेस हुनुहुन्छ है, भर्खर नेपालबाट आउनु भएको। हामी यहाँ डम्बर दाईलाई जिस्काएर आएको के नयाँ बेहुला बाबु भन्दै, अनि उहाँ चाहिँ नयाँ बेहुली। अब हामी एकछिनमा जोड्छौँ है त। म दाईको घर हेर्नु न, खतरा छ कि सजावट चाहिँ। आज मलाई देखेको छैन क्या एन्जलले? नमस्ते, के छ, के गर्दै हँ? भाइ खोइ त सुतिरह? ओके छ त, हामी एकछिनमा जोड्छौँ। हेलो आस्मिक, के छ आस्मिक, के छ, सन्चै छौ?
अस्ति चाहिँ नमानेको, आज त मलाई देखेर त पुरा झम्टिरहने
हो, अलिअलि यता यता गर्दै एन्टी लाइट पऱ्यो क्या।
हँ?
के छ सानो मान्छे?
अस्ति त फेरि मान्दै मानेको थिएन।
हो, नमानेको अस्ति? ए बस अङ्कलसँग। ल यतिखेर चाहिँ हाम्रो पहिलो लट यहाँ पाक्दैछ। यहाँ ट्याक्क भित्र राखेर यसरी ढक्कन लाउनु पर्ने रहेछ यो चाहिँ, यसरी टक्क। अनि यो चाहिँ यहाँको टेम्परेचर के हो यो चाहिँ?
ढक्कनलाई चाहिँ टेम्परेचर देखाउँछ त्यसले।
ओके, 100।
Yes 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 yes
त्यहाँ कोइलामा
कहाँ जाने? अब फेरि भित्र जाने भनेर के?
होइन, उता यसले खोजेको
के हुन्छ होइन, आगो बल्दो रहेछ नि त हौ त्यसरी।
त्यो त ग्यासवाला हो त।
ग्यास हो नि त।
ए अब यो ढाक्नै पर्छ?
ढाकी नै हुन्छ, अलिक बाफेर पाक्छ कि। अघि यहाँ कति 10 डिग्री देखाएको थिएन, अहिले 150 पुगिसक्यो नि त।
अँ ए अघि अनि मैले खिच्दाखेरि 100 मा थियो, 100 अलिक नपुग नपुग थियो होइन अघि लास्ट टाइम कि नपुग नपुग थियो, अब 150मा पुगिसक्यो।
150मा छ अहिले। 10मा थियो। ए
ओके, यस्तो पो हो कुरोकानी।
आज छुट्टी साटेर बेचारे होइन छैन कि
मैले अस्तिबाट भनिरहेको थिएँ त हर्किताले शनिबार बस्ने हो भनेर।
होइन उसको त मिलाउन आज साथीले छुट्टी माग्नु भयो क्या, त्यही भएर।
उसले मागेको क्या फेरि।
अनि बहिनीको चाहिँ कति बजी काम थिएन आज?
थियो 12।
बहिनीको ऊ काम गर्दैछ नि अब।
हाम्रो यहाँ अर्को काम चलिरहेछ।
बहिनीको यो चाहिँ ओभर टाइम हो।
ओभर टाइम मेरो।
तपाईँको सुरु हुन अब कहिलेदेखि?
आऊ आस्मिक, जाम आऊ, मसँग घुम्न जाने आऊ। आऊ आस्मिक आऊ, आऊ आऊ आऊ।
सबको मुख मुखमा हेर्दैछ।
म एभलिन नलाने, एभलिन नलाने म।
आस्मिक जानी त यसरी जानी।
आस्मिक आऊ, आस्मिक आऊ। एभलिन होइन आस्मिक हो,
एभलिन त जेलस हुन जानिसकिन्छ।
जाने हो नि।
आऊ आऊ, मेरो छोरालाई मैले त बोलाउनै भ्याएन ल।
हाम्रो दुई चुल्ठी बहिनी, यता हेर्नुहोस् बहिनी। ओहो नि मेरो सानो फगाउँछ, कति फगाउँछ नि। अस्तिदेखि हेर्नु पर्यो नि आफूलाई पनि।
हजुर। बियर कहाँ राखेको छ कविताले?
यो हाम्रो एक लट यहाँ मासु पाकिसक्यो, यहाँ अर्को लट राख्दै हुनुहुन्छ। ओ my God. ल हेर्नुहोस्, यो चाहिँ हाम्रो आजको मिठो मिठो खानेकुराहरू। यो हो आलुदम, यो भटमास साँधेको, अनि यो चाहिँ गोर्खाली अचार, अनि यो चाहिँ चना केराउको आलुको तरकारी, यो मिठो अचार टमाटरको, अनि यो त भइहाल्यो मासु। मासु आयो मासु।
यो ग्लास हो, यो ग्लास चाहिँ पोर्चुगलबाट आएको हो, मैले काम गर्ने रेस्टुरेन्टबाट होइन।
ल यो गिलासको बारेमा एउटा एकदम
मेरो रेस्टुरेन्ट नाम चाहिँ गिल्टी रेस्टुरेन्ट हो, अभिनितामा होइन।
गिल्टी हो,
त्यहाँ चाहिँ सधैँ रोनाल्डो आइराख्ने होइन। रोनाल्डोसँग मेरो भेटघाट पनि भयो, तर फोटो खिच्न चाहिँ पाइनँ मैले होइन।
म जस्तो क्यामराम्यान नभएर हो के मेरो कमी भयो त्यहाँ।
अनि त्यो कस्तो गर्ने अब टाइमिङ नमिलेर भनौँ अब त्यसलाई होइन। अनि त्यसपछि उसले मकटेल खाएको ग्लास हो यो होइन। लास्टमा मैले चाहिँ घरमा लिएर आएको
आमामामामा ओ वा, ल बधाई छ, बधाई छ
त्यो मकटेल खाएको ग्लास हो क्या रोनाल्डो।
है।
आज क्रिस्टियानो रोनाल्डोले
रोनाल्डोले खाएको
ककटेल।
समातेर मकटेल खाएको गिलासमा पनि टच गरेर हामीले पनि चेस गर्न पाइयो होइन।
मकटेल। हामी पनि एकदम भाग्यमानी भयौँ अरे के
मैले घरमा राखिरहेको थिएँ होइन, तर आज मात्रै निकालेको कि मैले।
हो र।
धेरै वर्षपछि यो हुनाले अब 4 वर्ष
2 दिनपछि यो हरायो भने दाइ सिधै मेरो घर आउनु है।
4-5 वर्ष भयो होला मैले निकालेको बल्ल।
है भनेपछि यसको नि छुट्टै कहानी छ के। ल है त, यो रोनाल्डोले मकटेल खाएको के।
तपाईँले टाइटल पाइहाल्नु भयो।
ससेज पाकिसक्यो।
रियान जुत्ता लाएर जा।
ल यहाँ केटकेटीहरूको लागि ससेस रेडी भइसक्यो, स्विट पोट्याटो।
दिदी कलिलो रहेछ मकै खै
ठिकै छ हौ मकै त
ठिकै छ, हामीले त्यहाँ राम्रो छ नि।
हो है, यतिको भए त भइहाल्यो नि।
जे छोरा र खाना मिल्छ।
दिदीको ब्रेड नै हाल्ने हो अहिले?
सबै एकपल्ट हाल्ने अनि खान्छ त्यो खान्छ नखाने
हजुर। ल यहाँ हाम्रो सबैजना पुरुष मित्रहरू यता बिजी पकाउनमा व्यस्त। ल आजको हाम्रो पहिलो के भन्छ अरे खाने कार्यकर्ता हुनुहुन्छ हर्कबहादुर गुरुङ, पहिलो कलाकार।
पहिलो कलाकार।
ल दाइले चाहिँ आज हाम्रो उद्घाटन गरिदिनु भएको छ है खानेकुराको।
ल म चाहिँ यति खान्छु होइन,
दाइ अचार अचार यसमा छ, अँ नपिरो कि त्यो हो।
अचार त खान्न म। मेरो म अहिले खान्छु पछि।
अहिले चिकन मात्र लिनुहुन्छ? ल ल
के भनिदिनु पर्यो, मैले चिकन लिएँ, अब खान्छु।
अँ हाम्रो कार्यक्रमलाई उद्घाटन गरे भन्नु न अब।
कार्यक्रमलाई मैले उद्घाटन गरिदिएँ, अब मैले मजाले खान्छु।
ल सबैजना खानु होला।
चार पिस पछि फेरि म थप्न नि सक्छु, अनि अरू सबैले खानुहुन्छ।
4 पिस हो र जम्मा। अब चाहिँ मैले यो कार्यक्रम समुद्घाटन गरिदिएँ।
उद्घाटन गरिदिए, जय होस्।
ल जय हो। ल आउनु, ल आउनु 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 सबैजना आउनु। ल ल चिकनको ससेस आयो है, ससेस आयो बच्चा टोलीलाई पनि। ओके छ त। ल सबजना खुसी भएर आऊ बाबु, ल आऊ। खोइ रुबी कहाँ गयो? तातो छ तातो।
हाम्रा बच्चा माथि रुबी उता।
त्यो मान्छे यार, त्यो तातो मुखमा हालिदिया। हेर त धुवा आएको मुखबाट, धुवा आयो के। ल चिकन तातो तातो विन्स। अब एउटा ससेस त हाल्नै पर्यो, ग्रिल गरेको होइन।
के ससेज हो यो?
हजुर अँ चिकन ससेस हो।
चिकन ससेज हो?
ल है अलि मजाले खानु होला।
ल है, हाम्रो आजको बार्बिक्यू हो र।
मेरो त प्लेटै सानो पर्यो भाइ, अनि
अलि ठुलोमा दिउँ त,
कस्तो टेन्सन भयो। दुइटामा खाम भने हन्त कसले भन्ला, एउटामा अटाएन,
दुइटा लिएर बसे हुन्छ त उहरूले
जिस्काइदिएको नि।
तर दाइले दुःख पाउनु भयो बिहानको बादले।
ह्याप्पी समर गाइजहरू, ह्याप्पी समर। हाम्रो यो फर्स्ट हो नि त, फर्स्ट बार्बिक्यू समरको। Happy happy happy. अब चाहिँ स्लो मोसनमा सबलाई देखाउनु पर्यो नि, खानु पर्यो नि अब हामी पनि होइन। पहिला चाहिँ ससेसबाटै सुरुवात गरौँ, चिकन ससेस।
कसले बनाएको मिठो छ है त,
के अरे?
कसले बनाएको मिठो छ होइन, त्यही ग्लासमा खाएको हो नि।
म यहाँ के खाने हो?
उनी बहिनी पनि खाइस्
मिठो भयो त।
तिमी के खाने यो जुस? जुस खाऊ नि त बाबा।
त्यहीँ बस रुबी र तिमी त्यहीँ बस।
तिम्रो भाग कुन हो र?
हजुर ए
तिम्रो भाग हो?
यो होला त्यसो भए।
एउटा मेरो हो नि त यो।
हो यो त्यो हो।
के हुँदैछ हाम्रो मकै? मकै पाक्दैछ।
यो मकै पोलिँदैछ।
यो पनि मकै हो?
यो चाहिँ आमालाई हो, मासु नखाने आमालाई।
ए ओके, लसपस नगर्ने भनेर। सही हो सही हो। ल यो चाहिँ स्विट पोट्याटो भन्छन् के अरे, सखरखण्ड आएछ। दाजु सखरखण्ड पोलेको आयो। ल यो एउटा चाख्नु पर्यो कस्तो भएछ है।
ओइ मेरो ससेज देऊ त एउटा यो उसलाई।
हो ससेस छैन नि यहाँ, म भनिदिन्छु उता उता रेडी भयो होला। पोलेको स्विट पोट्याटो खानु पर्यो नि होइन। मिठो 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 मिठो। सरी है, ए हजुर, excuse me excuse me guys. दाइ ससेस केही पाकेको छ र? हाले छैन?
ब्रेड आउँदैछ होला, ब्रेड र मकै आउँदैछ है।
ल केटापाटीहरूलाई टक्क रमाइलो। ल अब यता आउनु तपाईँहरू। ल फोटो खिच्न लागेको त मकै डढ्यो। ओ भाइ मारो मुझे।
भयो निकालिदिन्छ।
ठिक छ ठिक छ। लास्टै डढेछ यार मकै त, मात्रै भएछ।
यो सब फालिदिनु पर्ने अब।
यो त मकै त मकै आयो, ब्रेड आयो, अनि यो चाहिँ सखरखण्ड तरुल आयो।
लास्टै बोल्दैछ क्या। मकै कहाँ आयो?
हाँस्नु हो किन? सखरखण्ड तरुल। मकै चाहिँ अघि केटापाटीको फोटो खिच्दा डढेको है गाइज।
फोटोग्राफरले त
अरू त होइन, मलाई हाम्रो दिदीको रियाक्सन चाहिँ खिच्न मन लाग्छ के।
घाटामाथि घाटै गरिदियो भने।
ल तम तम धन्यवाद। ल यता तरुल खाएर स्वाद कस्तो भयो ल भन्नु त, यता प्रतिक्रिया दिनुहोस्। कस्तो छ?
एकदम मिठो छ।
मिठो छ सखरखण्ड?
एकदम मिठो छ।
सखरखण्ड त हो त।
तरुल तरुल भन्छ।
ए होइन, सखरखण्डलाई नि तरुलै त भन्छ त हामीले त।
तरुल
होइन हौ, तरुल त तरुलै त नि, हामीले सखरखण्डलाई नि तरुलमै गन्छौँ कि हाम्रो घरतिर चाहिँ के। सखरखण्ड नि तरुलकै जात हो नि त। सखरखण्ड भन्नु तरुलमै गन्छौँ कि, त्यो भएर हाँस्नु भयो कि।
साह्रै हल्ला गर्ने कान्छ।
अनि कस्तो रहेछ त नि तरुल, ए के अरे सखरखण्ड?
एकदम गुलियो मिठो।
मकै कसैले खानु भएन?
मकै हो यता।
मकै खाएको छैन।
मकै खाएर टेस्ट सुनाउनु पर्यो कि यहाँ रियाक्सन लिन पर्यो।
आफूलाई
अनि ब्रेडको
अब मै खान पर्यो यार, बाध्यताले मैले मकै खान पर्यो यार। गाइज यो अब मकै खाने मेरो पालोमा पर्यो होइन, ठिकै छ, यो डढेको चाहिँ नखाम्ला, यो राम्रो राम्रो खान्छु होइन। कलिलो रहेछ क्या यो, छोडाउन नि आउन क्या, छोडाएर नि। दिदी गुलियो खाऊ है मकै, मिठो रहेछ।
मेरो।
ओहो ल है ल है ल है टोलीहरू, गीत पनि खत्रै लाउनु भएछ के।
नाच्न पनि खत्रै नाच्छ।
बाई बाई, मेरो बुढा काममा जाने बेला भयो, बाई बाई। नयाँ नयाँ हो नि त डेनमार्कमा, नयाँ नयाँ हो नि त गाइज। च्वासै च्वासै ल दाजु, च्वासै च्वासै। के हो यस्तो? ओ भाइ क्या हो गया?
उता तल।
ए तल यसलाई पहिला बन्द
ग्यास मारिदिउँ न पहिला।
आमा हुर्रै भयो त।
होइन, डढेन डढेन।
न
ग्यास निभाउने रे।
निभाइदिइसकेँ मैले।
ओइ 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 ओइ,
यो
त्यो चाहिँ खाली हुन्छ है।
ए डढी गयो त।
तपाईँ यो जबको लागि ठिक छैन रहेछ।
यसको बोसोले हो के है।
मैले अघि नै थाहा म
लास्टमा त ज्याकेट लाउने बनायो नि हामीलाई होइन? बनायो बनायो बनायो। के हो दाइ तपाईँ फेरि कुना च्यापेर
पोर्क खाएको एउटा सिङ्गै खान नसकेर आधा खाएको ठुलो भएर।
ठुलो भएर है? यो पोर्क फेरि उहाँ चाहिँ उसमा पाउँछ क्या, चिकनको पाउँछ क्या यत्रो मोटो होइन, पोर्चुगलमा चाहिँ चिकनको मोटो।
न त तपाईँ पनि उठ्थ्यो सँगै सँगै, तपाईँ पनि एकैचोटि उठ्थ्यो।
तर हामी मौसमलाई चाहिँ एकदम च्यालेन्ज गरेर पुरा बाहिर बसेर आमामामा जनताहरू चिसो चिसो मौसमलाई तातो बनाऊ कि।
बङ्गुरको मासु रातो होला भनेर पहेँलो पो भयो।
हाम्रा दुई युवा जल्दा बल्दा युवाहरूको अवस्था चिसो भयो। ज्याकेट खेदो। हामी कुक्रिएर बस्छौँ होइन, हामी ज्याकेट लाउँदैनौँ किनकि हामीलाई समर लागेको छ। हो र,
त्यो डेन्जरै जाडो भयो भने म त।
बानी हुँदो रहेछ क्या। तर कति छिटो बानी भयो त नि। यसको मतलब गर्लफ्रेन्ड चाहिँ डेनिस हुनुपर्छ होइन भाइ? मेरो भान्जाहरू होइन कि मेरो भाइहरू कि। यहाँ चाहिँ पुरा तरकारी बारी हो होइन गाइज। बुवा चाहिँ उहाँ एक्लै। बुवा के छ हालखबर, ठिक छ नि?
एकदम ठिक छ यो।
बबाल.com।
एकदम
कस्तो लागिरह हजुरलाई डेनमार्क बुवा?
एकदम एकदम रमाइलो।
डेनमार्कको बसाइ कस्तो भइरहेछ? कति भयो हजुर आउनुभयो?
2.5 महिना
2.5 महिना। ओके, बिन्दास.com हो। यस्तो खुसी भयो भने त हामी पनि खुसी हुन्छौँ नि, हो नि त होइन?
हुनै पर्छ, सबैजना यहीँ।
हो त। अनि छोरीहरू सबै भएपछि ओके, हामी भित्र जान्छौँ अब। कविता दिदीको मम्मी है उहाँ चाहिँ होइन, हाम्रो प्यारी आमा माताजी। अनि केही नि हुन्न। कविता दिदीको प्यारी माताजी, आज कस्तो लाग्यो त नि आमा चिसो चिसोमा है? अब मिठो मिठो
ए एकदम मिठो।
खाना खाइयो नि त?
खाइयो।
ओके छ त। टोलीहरू चिसोले गर्दा भित्र सबैजना भित्र प्रवेश भइसकेको अवस्था, सबले आफ्नो आफ्नो पन्टाङ पुन्टुङ सम्हालिरहेको अवस्था हेर्नु होला गाई, सब आफ्नो आफ्नो पन्टाङ पुन्टुङ। ओहो दाजु नमस्कार। ल यता त यस्तो रमाइलो भइसक्यो। आमामा हो र। ओहो What is this? एउटा मात्रै छ कि बिल्ला भएर होइन, यो एउटाले के ग्यास खर्च गर्ने के? आमामामामा यता फेरि यहाँले ओहो बस्यो दिलैमा, जस्ती सोल्टिनी बस्यो दिलैमा, लेको हावाले हावाले आलु मायाले मा टिङ टिङ त्यो कुहिरोले अझै पनि हालेन कुहिरोले अझै पनि।
कहाँ गयो रुबी?
क्रिस्टियानो रोनाल्डो खाली भएछ त।
आमालाई नाच्नु भन्नु न, आमालाई नाच्नु भन्नु न। अँ।
बुझिन मैले बुझाइदेऊ, बुझिन मैले बुझाइदेऊ कसैले। ल
अनि गीत चाहिँ रोज्न पाइन्छ बरु। ल।
ल अब चाहिँ हाम्रो स्टेजमा प्रस्तुति दिन आउँदै हुनुहुन्छ यहाँ बुवा र आमा।
होइन, कुन चाहिँ कस्तो हो अब हेर्नु न, गीत कस्तो आउँछ, नाचौँ नाचौँ आयो भने त नाचिदिउँला।
ल आउनु होला। ल बुवा गीत भनिहाल्नु न, युट्युबको जमाना छ भर्खरै हो कि
हजुर, होइन, कुन
गाइदिने।
प्रकाश सपुतको गीतमा नाच्ने कि
चाहिँ अब राम्रो कुन चाहिँ आउँछ त्यही हो, अब जुन यो उ छैन।
दिदी? ओहो तिमीले तानेर ओहो बुवा बेसरी रमाइलो मान्छे नि। ल
मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने मलबन्दी।
मन पेट अनि यता के हो कि नबोल्ने। अबको प्रस्तुति हाम्रो यशवी दाई र पानु दिदीको। ताली ताली बजाउनुहोस्।
ला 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 ला। ल दिदीको पालो।
वहीँ माथि खोलेर तल झरेछ। रुबी।
तिमै हो। आँटै मन पर्यो।
छोरीको एक्सप्रेसन छैन यस्तो।
कसले तिम्रो हातको
उहिले कम्पोज बिर्सिरहेको हुन्छ।
ओहो।
जित्यो मायाले कहिल्यै
मेरो बहिनीको डान्स आउँदैछ है। ल मेरो बहिनी र यता अर्को दाईको।
वर्षा बिजुली खतरा गरे त टोलीहरूले त।
दुई आत्माको मेला खहरेको भेला जस्तो हुन्न साली, चोखो माया लाउँदा कालले नि छुँदैन। जहिले त रम्दै बसौँ है माया।
यो रमाइलो माहौल सँगसँगै आजको यो भिडियोबाट पनि हामी छुट्टिने बेला भइसकेको छ। हामी फेरि पनि अर्को नयाँ भिडियोमा जोड्ने नै छौँ। तबसम्मको लागि म पनि छुट्टिन्छु र यहाँहरूलाई फेरि धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। Thank you so much everyone for watching my video. See you in next video. Bye.